अनि मेरो फर्स्टमा आउने नै फेरि मन्जुलकै आउँथ्यो कि। अनि यस्तो हेर्थेँ कस्तो क्युट केटा रहेछ, सिधै गएर डिरेक्टरलाई अप्रोच गर्नु पनि गल्ती हो भन्छु कि म त। यो न्युज भनेको चाहिँ अलि सबैजनाको ध्यान आकर्षण गर्ने चाहिँ एउटा भयो नि त। मेरे अलावा जान गए सब, मुझ पे तू किन्ना मर दिए, मुझे कैसे पता ना चला कि ओ मैनू प्यार कर दिए। एउटा यस्तो यस्तो नेपाली मोडल चाहिएको छ 20 देखि 22 वर्ष देखिने, जुन चाहिँ म अलिक बढी नै छु। अनि सबैजनाको त्यही मात्र क्वेसन के कसरी कसरी कसरी। त्यही भएर इन्टरभ्यूमा पनि मलाई क्लियर गर्नु पनि मन थियो होइन। अनि नेपालमा यति धेरै पोलिटिक्स, जति जुन दिनदेखि म यसमा अब के भने आबद्ध भएँ र हिजो फाइनल हुने दिनसम्म मैले यति धेरै पोलिटिक्स सुन्नमा आइरहेको छ कि मुखले चाहिँ हजुर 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 गरेर कुरा चाहिँ गर्दै थिएँ, तर मनबाट दिमागबाट हुन्छ नि कतैबाट पनि म 10% पनि मेरो लागि हो यो भन्ने थिएन मलाई। ल आऊ के अरे हुन्छ नि सँगै बसौँ फोटो खिचौँ, मेरो काखमा बस भन्नुभयो एकजनाले मलाई, सर के त अब पोस्ट गरौँ न त भनेर भनेको त पोस्ट अहिले नगरिहाल न त भन्दा फेरि मनमा कस्तो ऊ भयो कि तपाईँले चिया खायो भने जस्तो भयो।
नमस्ते, म हुँ परमिता राणा र तपाईहरूले हेर्नुहुँदैछ 3M खबर र 3M खबरलाई माया गरेर लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
दर्शकबिन नमस्कार, 3M खबर हेरेर बसिराख्नु भएको छ। म विगत श्रेष्ठ उपस्थित भएको छु अर्को एउटा नयाँ भिडियोको साथमा। आज पनि हामीसँग को गेस्ट रहनु भएको छ देखिसक्नु भएको छ, एकदमै रमाइलो ब्युटिफुल सुन्दरी नायिका हुनुहुन्छ आज हामीसँग कुराकानी गर्नका लागि। एकदमै गहकिलो विषय र नेपालीहरूले गर्व गर्नुपर्ने विषय लिएर आज हामी नायिका रिस्ता बस्नेतसँगको कुराकानीलाई लिएर उपस्थित भएको छु। एकदमै रमाइलो अनि सुन्दर कुराकानी हुनेवाला छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नबिर्सिनु होला। म उहाँलाई स्वागत गर्छु। स्वागत छ रिस्ता।
Thank you so much. Thank you.
के छ, के भइरहेछ?
एकदम रमाइलो भइरहेछ, एक्साइटिङ छ सबै।
अहिले इन्टरभ्यूमा दौड्नु भाइ?
हजुर एकदमै। हिजोको न्युजदेखि चाहिँ अलि धेरै नै इन्टरभ्यूमा यताउता भइरहेछ, अलिअलि 81।
व्यस्तता बढ्यो 81 व्यस्तता बढ्यो।
हजुर हजुर।
त्योभन्दा अगाडि कस्तो थियो व्यस्तता रिस्ताको?
होइन नहुने त होइन, काम त अब भइरहेको हुन्छ, भिडियोजहरू गरिरहेको छु म होइन, फेरि डबिङ आर्टिस्ट पनि भएको भएर डबिङहरू पनि भइरहेको हुन्छ। अब मेरो मुभी भर्खरै सकिरहेछ, फेरि त्यसैको हाम्रो पोस्टको लागि पनि यताउता भइरहेछ। तर यो न्युज भनेको चाहिँ अलि सबैजनाको ध्यान आकर्षण गर्ने चाहिँ एउटा भयो नि त, त्यही भएर चाहिँ अलि मान्छेहरूले ओहो भनेर अलि हट टपिक बनाइरहेछ, नभए चाहिँ व्यस्तता त उस्तै हो।
तपाईँले हिजो स्टेटस हाल्नुभयो होइन, स्टेटस हाल्नुभन्दा अगाडिको कुराकानी तपाईँले अब बलिउडसँग काम गरिराख्नु भएको छ, के थियो त्यसको सन्दर्भ, कसरी जुरो यो होइन, त्यो थोरै खोलिदिनुहोस्।
यो अलि लामो स्टोरी छ छन चाहिँ, अब किनभने यो अगाडि नै आएको कुरा थियो, खास फाइनल नभएको भएर चाहिँ मैले नराखेको हो होइन। किनभने अब सबैजना राखिसकेपछि मान्छेहरू अलिकति त्यसमा कन्सर्न देखाउँछन्, अनि के हो कसो हो भनेर उ गर्नुहुन्छ। अब फेरि आफूले चाहिँ पुरै राखेर अब फाइनल नभइकन राखेर पछि फेरि अनि भएन भने त आफैलाई नै नरमाइलो, अनि त्यही भएर मैले त्यो जबसम्म फाइनल भएको थिएन मैले राखेको थिइनँ। यो खास चाहिँ कसरी भयो भने मेरो दिजु होइसिन्छ, मेरो आफ्नै मामाको छोरी होइसिन्छ होइन, उर्वशी बस्नेत। उहाँ चाहिँ सगरमाथा एफएमको चाहिँ प्रोग्राम प्रेजेन्टर चिफ नै होइसिन्छ त्यहाँको। अनि त्यसपछि उहाँले चाहिँ आफ्नो फ्रेन्ड लिस्टमा चाहिँ सृजना सूत्र भन्ने एजेन्सीबाट चाहिँ एउटा यस्तो यस्तो नेपाली मोडल चाहिएको छ 20 देखि 22 वर्ष देखिने, जुन चाहिँ म अलिक बढी नै छु त्यही पनि अब यति चाहिँ देखिने भनेर चाहिँ यसरी यसरी नेपाली मोडल चाहिएको छ भन्दाखेरि चाहिँ मेरो दिजूले चाहिँ त्यो एजेन्सीलाई चाहिँ मेरो बहिनी पनि छ, एकचोटि हेरिदिनु न त के कस्तो छ, राम्रो लाग्यो भने लिइदिनु, किनकि उसको पनि इन्डियन लुक्स छ भनेर भनिदिएछ। त्यसपछि अनि त्यसको आधा घन्टा जस्तो पछि मलाई एक साँझमा फोन आयो, दिजूकै फोन आयो। अनि दिजूले चाहिँ के भन्छ भने, ल नानी तँलाई एकजनाको फोन आउँछ, यो यो नाम हो, अनि यस्तो यस्तो कुरा आएको छ, मैले खासै डिटेल्स बुझेको छैन, एकचोटि कुरा गर है भनेर मलाई खास अप्रोच चाहिँ मेरो दिदीबाट आएको। त्यसपछि अनि मलाई कल आयो, अनि एजेन्सीबाट कल आएपछि अनि यस्तो यस्तो छ रिस्ताजी भन्नुभयो। अब मलाई खासै अब भन्नुपर्दा विश्वास पनि लागेन कि, किनभने अब जी म्युजिकबाट त्यो अनएयर हुँदैछ, फर्स्ट हाम्रो रिलिजै त्यहाँबाट हुँदैछ, मुम्बईमा अब ठुलो एउटा प्रोग्रामको साथ लन्च हुँदैछ होइन। त्यत्रो सबै भन्दाखेरि हो र यो कुरा मलाई नै आएको हो र, मनमा चाहिँ अब हुन्छ नि, मुखले चाहिँ हजुर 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 गरेर कुरा चाहिँ गर्दै थिएँ, तर मनबाट दिमागबाट हुन्छ नि कतैबाट पनि म 10% पनि मेरो लागि हो यो भन्ने थिएन मलाई। पछि अनि त्यसपछि फेरि उहाँले चाहिँ गीत एकदमै राम्रो छ तपाईँको लागि, अब मेल मोडल तपाईँको अपोजिटमा यो हुनुहुन्छ यताउता भन्नुभयो। म त झन् झन् विश्वास लाग्न छोड्यो कि।
अनि त ला हो र जस्तो पनि भइरहेको थियो। अनि ठिकै छ भइदियो भने लकको कुरा हो जस्तो नि भइरहेको थियो, आफूलाई विश्वास पनि लागिरहेको थिएन। पछि अनि म तपाईँलाई फेसबुकमा चाहिँ यो गीत पठाइदिन्छु भन्नुभयो, अनि फेसबुकमा हेरेको गीत पठाइदिनु भयो। गीत सुनेपछि झन् यस्तो लोभ लाग्यो है, यति ब्युटिफुल छ यो लभ सङ के भन्नु र, यस्तो राम्रो छ। अनि उहाँसँग अलिअलि कुरा भयो, अनि अब खासै डिटेल्समा उहाँसँग कुरा हुन पाएन। त्यसपछि फेरि ठ्याक्क अनि हाम्रो टिकम सर हुनुहुन्छ, उहाँ चाहिँ जो चाहिँ बलिउडको हुनुहुन्छ तर नेपालसँग एकदमै धेरै आबद्ध भएर धेरै काम गर्नुभएको छ। हाम्रो नेपाली फिल्म इन्डस्ट्री लगभग 80% नै उहाँलाई सबै नै ऊ थाहा छ क्या नेपाल र नेपाली इन्डस्ट्रीको बारेमा। अनि उहाँको डाइरेक्ट मेसेज आयो मलाई, अनि रिस्ता अब यसरी तिम्रो चाहिँ मैले तिमीले चाहिँ तिम्रो बारेमा चाहिँ मलाई यसरी अप्रोच भएको थियो, तिम्रो चाहिँ यसरी इन्डियन लुक्स छ भनेर भन्नुभयो। अब त्यो मात्रै नभइकन पछि के पनि खुल्न आयो भने उहाँ चाहिँ मेरो बाबासँग अलरेडी काम गर्छ रहेछ, धेरै पहिला काम गरिसकेको रहेछ।
ए
अनि मेरो बाबालाई एकदम राम्रो चिन्ने, मेरो मामुसँग काम गरिसकेको रहेछ, मामुलाई एकदम राम्रो चिन्ने, अनि त्यो सबै कुरा पनि खुलाइसक्यो। अनि त्यसपछि चाहिँ अलिकति फ्यामिलियर भएँ क्या म चाहिँ, अनि चाहिँ ए अलिकति केही चान्सेस छ कि जस्तो मनमा फिल भयो। अनि त्यही पनि अब मिटिङ नभएसम्म, फाइनल नभएसम्म त भन्दिनँ, कसैलाई पनि आउट गर्दिनँ, कसैलाई पनि भनेको थिइनँ। जो हाम्रो कुरा भयो र मेरो मामु बाहेक बाहिर फ्यामिली कसैलाई पनि थाहा नै थिएन कि मैले भनेकै थिइनँ। पछि अनि बिस्तारै अनि कुरा हुँदै जाँदाखेरि ल अब एकचोटि हामी सबैजना टिम नै बसेर एकचोटि मिटिङ गर्नुपर्छ भनेर एकचोटि हाम्रो मिटिङ भयो। त्यो बेलासम्म पनि के भन्छ भने ल तिमी हो, तिमी 100% हो भनेर भनिन्छ। अनि फेरि सर के त अब पोस्ट गरौँ न त भनेर भनेको त पोस्ट अहिले नगरिहाल न त भन्दा फेरि मनमा कस्तो ऊ भयो कि ला हुने हो कि होइन जस्तो। अनि ल ठिक छ, जुन दिन चाहिँ तिमी फाइनल भनेर मलाई अग्रिमेन्ट गर्छिन्छ म पनि त्यही दिन नै पोस्ट गर्छु भनेर बसेको थिएँ। अनि ठ्याक्कै हिजो बिहान हाम्रो लास्ट फाइनल मिटिङ भयो। अनि त्यहाँ चाहिँ ल अब 101% तिमी हो, हाम्रो टिम यो यो हुन्छ, प्लस नेपाली पनि हाम्रो टिमहरू एकदमै राम्रो बेस्ट फाइनेस्ट हाम्रो टिम हुनुहुन्छ नेपालबाट पनि होइन, पुरुषोत्तम प्रधान दाई होइसिन्छ, अनि हाम्रो उमा कन्सेप्ट डिरेक्टर चाहिँ शिशिर राणा दाई, अनि हाम्रो डान्स डिरेक्टर चाहिँ कमल राई सर होइसिन्छ होइन, अनि विपिन मल्ल सर हाम्रो एडिटर हुनुहुन्छ। अनि एकदमै राम्रो टिमसँग आबद्ध भएर बलिउड र नेपाली नै एकैचोटि मर्ज भएर काम गर्न पाइरहेको छु। एकदम लकी फिल भइरहेछ क्या।
आफूलाई इन्डियन लुक्स भएकै कारणले गर्दाखेरि यो प्रोजेक्टमा काम गर्न जुर्या हो?
70% त त्यो पनि होला, किनभने उहाँहरूले पनि मलाई मात्र नहेरिकन धेरैलाई हेर्नुभएको छ नि त। नेपाली केटीहरू पनि धेरैलाई नै उहाँहरूले प्रोफाइल हेरेर उ गरेर, किन मलाई पनि पछि भन्नुभयो कि हामीले धेरैजनालाई हेरेर। अब फेरि कस्तो हुन्छ भने नेपालमा यति धेरै पोलिटिक्स, जति जुन दिनदेखि म यसमा अब के भने आबद्ध भएँ र हिजो फाइनल हुने दिनसम्म मैले यति धेरै पोलिटिक्स सुन्नमा आइरहेको छ कि तिमीलाई कतिजनाले चाहिँ होइन वाइ रिस्ता चाहिँ किन भनेर पनि भन्नुभयो अरे, कतिजनाले चाहिँ ठिक छ रिस्ता एकदम राम्रो छ, रिस्तालाई नै लिनुपर्छ भन्ने पनि हुनुहुन्छ अरे। अब त्यही त, अनि त्यही सब भइकन पनि अब के भन्ने मेरो लकले अनि त्यही माथि अब हाम्रो टिकम शर्मा सरले गरेर चाहिँ यहाँसम्मको मेरो यात्रा चाहिँ तय भएको छ होइन।
पोलिटिक्स भन्नाले कस्तो पोलिटिक्स?
भइहाल्छ नि अभियसली। अब बलिउडमा एन्ट्री हुनलाई जस्तै मेरो इन्स्टाग्रामदेखि लिएर फेसबुकमा मेसेजेसहरू पनि कति धेरै मान्छेको आइरहेको छ कि कसरी चान्स पाउनुभयो, किनकि नेपाली केटीहरूलाई, नेपाली केटा होस् केटी होस्, बलिउड गीत त्यही माथि अब ग्रेड हुन्छ नि त, बलिउडको पनि ग्रेड्सहरू त हामीलाई देख्दाखेरि पनि थाहा हुन्छ कि यो कुन ग्रेडको गीत हो, यो कुन ग्रेडको प्रोजेक्ट हो भन्ने कुरा। अब यो त जुन हाम्रो मोडलदेखि लिएर सिङ्गरदेखि लिएर उताकै हाम्रो एआर रहमानको हाम्रो ऊ हुनुहुन्छ के अरे स्टुडेन्ट, अनि त्यस्तो त्यस्तो स्ट्रङ एउटा टिमबाट आएको छ भनेको त यो त एकदम टप लेभलकै भयो नि त। तपाईँले एकैचोटि यस्तो राम्रो प्रोजेक्टमा चाहिँ कसरी हात पाउनुभयो त भनेर त्यस्तो त्यस्तो क्वेसन्सहरू आइरहेको पनि थियो। अनि सबैजनाको त्यही मात्र क्वेसन के कसरी कसरी कसरी, त्यही भएर इन्टरभ्यूमा पनि मलाई क्लियर गर्नु पनि मन थियो होइन। अनि अब पोलिटिक्स हुने रहेछ कि मान्छेहरूलाई अब खै किन जब म नै नभइकन अरू नै कोही एउटा नेपाली केटी पनि भएको भए हामी सबैजनाले एउटा गर्व गर्ने बाटो त हो नि। तर पनि उहाँहरूलाई चाहिँ अब खै के भयो, होइन हाम्रो मान्छे राखौँ, होइन हाम्रो मान्छे राखौँ पनि हुँदो रहेछ कि अरू अरू कतिजना। तर अब विश्वास चाहिँ ममा धेरै गरिदिन्छु, त्यही नै ठुलो कुरा हो।
जस्तै कि अब यो इन्डस्ट्री रिस्तालाई थाहा नै छ होइन, कतिको पोलिटिक्स हुन्छ, कतिको गाह्रो छ यो इन्डस्ट्रीमा होइन। एक इन्डस्ट्री सानो छ त्यही माथि पोलिटिक्स होइन, जस्तो हुन्छ नि आफ्नो मान्छेलाई तान्ने, आफ्नो मान्छेलाई लिड रोलमा राख्ने धेरै कुराहरू हुन्छ नि। झन् फिमेल एक्टरहरूलाई त अलिकति धेरै गाह्रो छ। त्यो अलिकति त्यो सन्दर्भमा म जान चाहेँ होइन, कतिको हुन्छ नि आफूले देखेअनुसार, आफू त अब एकदमै क्लोज भएर नेपाली फिल्म इन्डस्ट्रीसँग क्लोज भएर मान्छेहरूसँग काम गर्नुभएको छ, कस्तो कस्तो मान्छेहरू चाहिँ छन् नेपाली फिल्म इन्डस्ट्रीमा, फिमेलको लागि कतिको कम्फर्टेबल छ?
मलाई त एकदमै कम्फर्टेबल छ है अहिलेसम्म, किनभने मैले अब जस्तै हुन्छ नि हामीले न्युजहरू पढिन्छ अथवा बलिउड मुभीहरूमा पनि कति कति देखिन्छ नि यसरी मोलेस्ट भएको यस्तो हो, एक्ज्याक्टली हेरेसमेन्टहरू यताउता, आफू नपरेर होला त्यस्तो सुन्दाखेरि पनि ए हो र साँच्चीकै हो र जस्तो पनि लाग्छ क्या।
हेरासमेन्ट,
किनभने अब त्यो कुन ग्रेडको मान्छेहरूसँग काम गर्न जान्छ र, किनभने राम्रै एउटा लेभलको डिरेक्टर, राम्रै एउटा लेभलको टिमहरूले त त्यो सब खोज्दैन नि त, उहाँहरूले त क्वालिटी खोज्ने हो, हजुर काम खोज्ने हो।
काम गर्ने।
अनि ल आऊ के अरे हुन्छ नि सँगै बसौँ फोटो खिचौँ, मेरो काखमा बस भन्नुभयो एकजनाले मलाई भनेर, एकजना केटीले मलाई भन्नुभयो, दिदी तपाईँ कसरी यो इन्डस्ट्रीमा आउनुभयो, मलाई त हामीलाई त कस्तो गाह्रो भयो। एकजना अब म्युजिक भिडियो डिरेक्टर, अब मैले नाम पनि सोधिनँ उहाँको होइन, उसले एकदम सेयर गरिरहेको थियो कुरा। अनि म्युजिक भिडियो डिरेक्टरले चाहिँ मलाई बोलाउनु भयो, बोलाउँदाखेरि चाहिँ अनि के अरे आऊ मेरो काखमा बस फोटो खिच यस्तै के भन्नुभयो भन्दाखेरि मलाई अनि अचम्म लाग्यो कि त्यस्तो पनि हुन्छ र, साँच्चीकै हुन्छ र जस्तो लाग्यो कि मलाई। अनि अब हुँदो रहेछ, तर आफूले लक्किली भोग्नु परेन। अब मेबी मेरो फ्यामिली ब्याकग्राउन्ड पनि फिल्म इन्डस्ट्रीमा अलिकति स्ट्रङ भएर होला, मलाई त सबैजनाले भान्जी भन्नुहुन्छ कि मेरो मामुको रिलेसनले, बाबाको रिलेसनले कि भतिजी भन्नुहुन्छ कि भान्जी भन्नुहुन्छ, त्यही भएर पनि सजिलो चाहिँ त्यही छ मलाई।
तपाईँलाई फ्यामिली ब्याकग्राउन्डले अलिकति सजिलो बनायो होइन, तर फ्यामिली ब्याकग्राउन्ड नभएकाहरू पनि धेरै प्रतिभाहरू छन् नि नेपालमा होइन, फिमेलहरूमा पनि होइन, केटीहरू यति यति प्रतिभा भएका छन् जसले चाहिँ नेपाली फिल्म इन्डस्ट्री नै धान दिन सक्छन् क्या, त्यत्तिको कलाकारहरू पनि छन्। तर यो हुन्छ नि जुन नेपाली फिल्म इन्डस्ट्रीको अहिले हालत छ भनौँ न, कतिपय धेरैलाई त नभनौँ, राम्रो काम गर्नेले एकदमै राम्रो काम गर्नुभएको छ, तर जो जो अलिकति हुन्छ नि गलत एउटा भावना लिएर यो इन्डस्ट्रीमा पाइला राख्नु भएको छ, उहाँहरूले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई ब्याक बनाएको हो कि अलिकति राम्रो कलाकार आउन नदिएको हो कि के भन्नुहुन्छ तपाईँलाई के लाग्छ?
प्लेटफर्म पनि त छ नि अहिले त, पहिलाको जस्तो टाइम छैन होइन, प्लेटफर्म पनि धेरै आएको छ। जस्तै कमेडी आर्टिस्टहरूको लागि पनि कमेडी च्याम्पियन छ, त्यस्तो राम्रो प्लेटफर्म छ होइन। अब जस्तै एक्टिङको लागि पनि धेरै छ, तपाईँहरूले सिधै गएर डिरेक्टरलाई अप्रोच गर्नु पनि गल्ती हो भन्छु कि म त। पहिला आफू आउनुहोस्, आफ्नो बेस अलिकति बलियो बनाउनुहोस्, जानु, यत्रो धेरै थिएटर्सहरू छ होइन, थिएटर्समा जानु, अलिकति आफ्नो बेस बलियो बनाउनु, एक्टिङ सिक्नु, त्यसपछि बिस्तारै बिस्तारै नाटक भन्यो, यो भन्यो, त्यो भन्यो, तपाईँको काम देखेपछि तपाईँलाई आफैले अप्रोच गर्छ कि मान्छेहरूले। त्यो सिधै गएर डिरेक्टरलाई प्रोड्युसरलाई मलाई लिइदिनु भन्नलाई त उहाँहरूलाई पनि के को आधार त? त्यही भएर आफू जति स्ट्रङ छ पहिला आफ्नो कला देखाउनु, ठाउँमा गएर देखाउनु। त्यसपछि सबैभन्दा अहिले एक्टरको लागि त सबभन्दा सजिलो भनेको थिएटर, यति धेरै थिएटर छ त, प्लस तपाईँ एकदम पलिस भएर निस्किनुहुन्छ कि त्यहाँबाट। अनि सिधै गएर अप्रोच गर्नुभन्दा पहिला आफ्नो कला देखाउनुहोस्, त्यसपछि आफ्नो कला बेच्नुहोस् भन्छु म चाहिँ।
कसको गल्ती देख्नुहुन्छ? फिमेल एक्टर के गल्ती देख्नुहुन्छ कि डिरेक्टर प्रोड्युसरको गल्ती देख्नुहुन्छ?
अब सिधै गएर मलाई लिनु भन्ने हो भने त फिमेलकै गल्ती हो होइन, फिमेल अथवा मेल जोसुकै हो उहाँहरूकै गल्ती हो। तर अब थिएटर गएर आफ्नो बेस बनाएर मेहनत हुन्छ, एउटा स्ट्रगल हुन्छ, त्यो एउटा पार गरेर अनि आफू एउटा पोइन्टमा पुग्ने हो भने त अब त्यही नै बेटर हो।
जस्ट ट्यालेन्ट देखेर चाहिँ काम गर्न सकिन्छ।
हो हजुर।
जस्तो रिस्तालाई यो जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ जोसँग काम गरिराख्नु भएको छ, तपाईँले मोडलको नाम भन्नु भएन, मोडलको नाम भनिदिनुहोस् न।
ए हाम्रो टिकटकको स्टार हुनुहुन्छ मन्जुल खत्तर, उहाँसँग गर्दैछु म चाहिँ।
मन्जुल, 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 हाम्रो नेपालमा मन्जिल, उता मन्जुल, सबै मन्जुल र मन्जुलले नै खाएको छ टिकटक।
मन्जुल, मन्जुल हजुर, मन्जुल मन्जुल।
तपाईँ पनि टिकटक चलाउनुहुन्छ, कतिको हेर्ने गर्नुभएको छ उहाँको टिकटकहरू?
म फर्स्टमा एकदमै पहिला टिकटकमा नयाँ हुँदाखेरि अब मन्जुलहरू त एकदमै फेमस हो नि त उतातिरको, अनि मेरो फर्स्टमा आउने नै फेरि मन्जुलकै आउँथ्यो कि, अनि यस्तो हेर्थेँ कस्तो क्युट केटा रहेछ, जुर्न रहेछ एक्ज्याक्टली।
जुर्न रहेछ।
म पनि त्यही भन्ठाने हिजो राति पनि यस्तो सम्झेँ ल, अनि मैले त डुएट गरेको थिएँ यो मान्छेसँग, अनि ल यस्तो यो जुर्नलाई रहेछ जस्तो फिल भइरहेको थियो मलाई। जे होस् एकदम राम्रो लाग्थ्यो मलाई मन्जुल पहिल्यैदेखि।
टिकटकमा डुएट गरेको मान्छेसँग स्क्रिन सेयर गर्न पाउँदाखेरि त्यो अब हुन्छ नि, सुटिङ त कहिले हुने हो, अब त्यो फिक्स भइसकेको छ कि छैन?
हजुर, हाम्रो 26 फेबदेखि हामी जान्छौँ। 25मा चाहिँ हाम्रो प्रड्युसरहरू आउनुहुन्छ यहाँ। 26मा चाहिँ नेपालमा सुट हुन्छ, हाम्रो पोखरा र घान्द्रुकमा हुन्छ।
नेपालमै सुटिङ हुने हो?
अनि त्यसपछि 26मा चाहिँ मन्जुलहरू बिहानको 9 बजे यहाँ ल्यान्ड गर्नुहुन्छ। अनि हामी सबैजना टिम गएर उसलाई रिसिभ गरेर, ऊ फेरि काठमाडौँमा बस्दैन ऊ, अनि एकैचोटि हामी पोखरा नै गएर अनि त्यहीँनिर गर्ने। अनि 27, 28, 29 हाम्रो सुट हुन्छ, अनि 30मा हामी रिटर्न हुन्छौँ काठमाडौँ।
ओके, भनेपछि जे होस् उहाँहरू यहाँ आएर चाहिँ सुटिङ सकेर अनि फेरि ब्याक हुनुहुन्छ, जे होस् राम्रै स्वागत होला उहाँहरूको।
हजुर हजुर, त्यही त, होपफुली अब सबै मिडियाहरूको पनि साथ चाहिन्छ हामीलाई होइन, किनभने अब बलिउडबाट उहाँहरू नेपाल आउँदाखेरि पनि एउटा केही न केही आश हुन्छ नि त, कस्तो रहेछ त, आश नभए पनि एउटा क्युरियोसिटी हुन्छ कि कतिको मिडियाले कभरेज दिँदो रहेछ त भन्ने पनि हुन्छ। त्यही भएर अब हेरौँ कतिको त्यो बेला सपोर्ट पाइन्छ।
जे होस् तपाईँले मन्जुलको होइन, मन्जुल खतरको टिकटकहरू हेरिराख्नुहुन्थ्यो, डुएट पनि गर्नुहुन्थ्यो होइन, तपाईँले डुएट गर्नुभएको कुन चाहिँ तपाईँलाई याद छ मन्जुलसँगको?
एकदमै फर्स्टमा चलाउँदा त लाइक्स पनि नआउँदो रहेछ नि त, धेरै पहिला लाइक्स पनि नआउने, मैले उसँग खै के पो गरेको थिएँ होइन।
पीडा हुन्छ है लाइक
अनि त्यही त, अनि खै कुन याद चाहिँ छैन, तर एकदमै त्यो उसको यति चाहिँ एकदमै हुन्छ नि, एकदमै क्युट के, त्यो स्माइल नै कस्तो अट्र्याक्टिभ लाग्थ्यो कि मलाई। अनि कस्तो स्माइल यो कति राम्रो कति मिठो हाँस्ने भन्थ्यो, म साथीहरूलाई पनि देखाउँथेँ कि। अनि टिकटकमा दुई तिनजना एकदमै फेमसहरूको मात्र आउँथ्यो नि त, होइन होइन त्यस्तो क्रस चाहिँ भएन, क्रस चाहिँ भएन, होइन स्माइल चाहिँ एकदम राम्रो, स्माइल चाहिँ राम्रो भएको।
क्रस त होइन नि, तपाईँले भनिराख्दा कस्तो मिठो स्माइल भन्दाखेरि स्माइलमा फिदा हो। ओके, तपाईँको यो जुन प्रोजेक्टको कुराकानी हुँदै गर्दाखेरि मन्जुलले खेलेको मुझे कैसे पता नचला चलिसकेको थियो कि के थियो?
चलिसकेको थिएँ नि अभियसली। मसँग यो कुरा भएको त एक हप्ता 10 दिन जस्तो, म्याक्सिमम् 10 दिन भयो, नभए त ऊ त अब मुझे कैसे पता ना चला त धेरै अगाडि चलेको, सुनेको एकदम।
सुन्नु भएको थियो गीत?
अनि
गुनगुनाइदिनुहोस् न त थोरै मन्जुलको लागि, थोरै गुनगुनाइदिनुहोस् ल।
मेरे अलावा जान गए सब, मुझ पे तू कितना मर दिए, मुझे कैसे पता ना चला कि ओ मैनू प्यार कर दिए। अब मलाई थाहा छैन लिरिक्स चाहिँ के हो, पन्जाबीवाला
यो त पुरा फिमेल भर्जन, पन्जाबी भर्जन आयो त।
पन्जाबी लिरिक्स छ क्या, तर एकदमै ब्युटिफुल म्युजिक है। किनभने अब हामी फर्स्टमा जाँदा, फर्स्टमा मिटिङ बस्दाखेरि पनि यो गीतको एकदमै धेरै कुरा निस्किरहेको थियो कि, किनभने उसको फेमस गीत हो नि त यो।
फेमस गीत हो
अनि त्यसपछि भिडियोको कन्सेप्ट त्यत्तिकै राम्रो छ होइन। अनि अब मन्जुल अलरेडी एउटा त्यस्तो राम्रो एउटा गीत गरिसकेको भनेपछि हामी नेपालीलाई पनि अलिकति प्रेसर भयो नि त। अब त्यसमा कन्सेप्ट त्यति राम्रो छ, गीत मरेको छैन, कन्सेप्ट मरेको छैन, गीत जतिको राम्रो छ कन्सेप्ट त्यतिकै राम्रो छ भनेपछि हामी नेपाली डिरेक्टर र नेपाली हामी आर्टिस्टलाई पनि अलिकति प्रेसर भयो नि त। अनि राम्रोसँग उ गर्नुपर्छ है भनेर जे यो गीतको अलिक धेरै उ भएको थियो।
यो पनि लभ स्टोरीसँगै हो तपाईँले गर्न लाग्नु भएको, सुन्नु भएको छ नि है?
हजुर हजुर एकदमै ल।
थोरै यो पनि गुनगुनाउँ न अलिक, एक लाइन
नै नै त्यस्तो हुँदैन, यो हुँदैन, यो गीत एकदमै सिक्रेट छ अहिले, किन एकदमै यो नगरिहालौँ।
हो।
गीत एकदमै राम्रो छ, विश्वास गर्नुहोस्, यो गीत एकदमै मिठो छ, एकदमै राम्रो छ,
जस अहिलेसम्मको रिस्ताले गरेको सबैभन्दा बेस्ट प्रोजेक्ट चाहिँ यो होला जस्तो।
एकदम एकदम सबैभन्दा ठुलो अपर्च्युनिटी मेरो लाइफको पनि यही भन्छु म होइन। नेपालमा पाएँ, मेरो सबैभन्दा लाइफको ठुलो अपर्च्युनिटी भनेको फर्स्टमा मेरो होस्टेल मुभी हो, मेरो डेब्यु मुभी। अनि त्यसपछिको भनेको, किनभने म होस्टेल नगरेको भए मेरो अहिलेसम्मको यात्रा हुन्थेन, यो यात्रा नभएको भए मलाई मान्छेले बलिउडमा विश्वास गर्नुहुन्थेन। त्यही भएर मेरो सबैभन्दा ठुलो अपर्च्युनिटी भनेको होस्टेल हो, होस्टेल पछिको सेकेन्ड भनेको मेरो यो हो।
टिकटकको कुरा गर्नुपर्दा होइन, रिस्ता एकदम टिकटक प्रेमी पनि हुनुहुन्छ सायद।
तिमी पनि हो क्या अरे? थाहा छ
म एक दुईवटा बनाउँछु होइन, तर रिस्ता चाहिँ हुन्छ नि सुटिङमा ड्रेस चेन्ज गरे पछि क्या, मलाई थाहा छ क्या रिस्ताको क्लोजमा छु नि त म।
मलाई मात्र होइन, मलाई मात्र थोपारिदिरहेछ। मेरो फोन होल्ड गरेको छ थाहा छ मलाई।
अनि त्यो हुन्छ नि फुर्सद पाउने बित्तिकै टिकटक गरिहाल्ने, त्यो एउटा हुन्छ नि प्यासन पनि हो, हर कोहीले गर्न सक्दैन होइन। तर राम्रो छ अहिले रिस्ताको टिकटक पनि, तर लाइक नआउँदा पीडा हुन्छ भन्नुहुन्छ, त्यही कतिको लाइक आउने गरेको छ।
होइन हुन्थ्यो हुन्थ्यो, अहिले त अब फलोवर्स ठिकै छ, खै 10,000 कि यस्तै कस्तो छ।
अहिले फलोवर्स कति छ रिस्ताको?
तर अब कस्तो हुन्छ पहिला पहिला हुने हो क्या त्यो, अलि कमै लाइक्स आउने नि त, भर्खरै टिकटक इन्स्टल गरेर चलाउँदाखेरि त 5वटा 7वटा त्यस्तो मात्र आउँथ्यो। अनि त्यो चाहिँ अब 1-1.5 वर्ष अगाडि जस्तो, अहिले त अब
फिल्म खेलिसकेको मान्छे 5वटा 7वटा मात्र लाइक आउँदाखेरि त पीडा हुन्थ्यो होला है।
म फेरि हावा बनाउने नि त, कहाँ अहिलेको जस्तो बनाउने नि होइन नि त, खालि कमेडी कमेडी मात्र मुख बिगार्ने यताउता मात्र बनाउँथेँ नि त।
कस्तो बनाउनुहुन्छ
अनि त्यसपछि अब बिस्तारै थाहा हुन थाल्यो। अनि अब आजकल मैले खासै सुटिङमा बनाउने पनि, किनभने म घर बस्दाखेरि चाहिँ म एकदम आनन्दले आफ्नै पारमा बस्छु क्या, कपालमा तेल सेल हालेर एकदम स्किन केयर गरेर अलि गरेर बस्छु। अब त्यस्तो स्थितिमा बनाउने कुरा आएन। अब सुटमा भनेको हामी एकदम फुल अन रेडी हुन्छौँ नि त, अनि त्यो बेला बनाउँदाखेरि मजा पनि आउँछ कि।
रिस्ताले कुन क्यामेरा चलाउनुहुन्छ मोबाइल?
मेरो स्यामसङलाई, मेरो स्यामसङ
आज हेर्नु पऱ्यो रिस्ताको मोबाइल हेर्नु पऱ्यो आज, रिस्ताको मोबाइल कहाँ छ?
उता छ, तपाईँकै टिमसँग छ।
उता छ है।
हजुर हजुर।
स्यामसङ मोबाइल चलाउनुहुन्छ।
हुन्छ नि क्यामेरा युज गर्दाखेरि किडन्याप गरे है।
तपाईँको टिमले मेरो किडन्याप गरिरहेको छ मोबाइल।
त्यो टिकटक खिच्दाखेरि पनि मोबाइलको पनि अलिकति केही सम्भावना हुन्छ अरे राम्ररी देखाउन, राम्रो टिकटक बनाउन।
हजुर हजुर, किन म राम्री छैन र?
राम्रै हुनुहुन्छ।
अनि
त्यही त, तपाईँले कुन क्यामेरा चाहिँ युज गर्नुहुन्छ भनेर सोधिरहेको छु क्या मैले।
आयो होइन होइन, आइफोन त होइन, म स्यामसङ युजर हो।
आइफोन युज गर्ने हो कि स्यामसङबाटै यति राम्री?
होइन, खोइ कसरी राम्री आयो है, खासै त होइन म त्यही पनि आयो।
खासै नभएको भए यत्रो कहाँ प्रोजेक्टमा काम गर्न पाइन्थ्यो होला त होइन।
त्यही त अब।
मैले सोध्न खोजेको थिएँ जुन अघि तपाईँले भन्नुभयो नि डबिङ आर्टिस्ट भनेर पनि मैले देखिरहेको थिएँ, कतिपयलाई यो कुरा थाहा छैन, मलाई नै पनि अलिक हुन्छ नि विस्तृत रूपमा चाहिँ थाहा थिएन होइन।
हजुर,
डबिङ आर्टिस्ट भनेर त सुने हो रिस्ताको होइन, तर हिजो ट्रोल आएको थियो क्या एउटा, तपाईँले पोस्ट गरेको, अनि त्यस के थियो?
ट्रोल होइन, त्यो ट्रोल कलिउड पेज हो।
ए
अनि त्यसमा चाहिँ खास नाम चाहिँ ट्रोल कलिउड हो, तर त्यसमा चाहिँ इन्फर्मेसन सबैको आइरहेको हुन्छ कि, चाहे नयाँ मुभी रिलिज होस्, अनि चाहे त्यसको व्यापारको बिजनेसको बारेमा होस् होइन, चाहे अब कुनै एक्टरहरूलाई केही राम्रो भएको होस् नराम्रो भएको होस्, इन्फर्मेसन दिने कुरा हो नि त।
ए ए ओके ओके।
अनि त्यसमा चाहिँ अनि अस्ति नै मेरो एकचोटि डबिङ क्विन भनेर आयो अनि मान्छेहरूले चाहिँ के भन्न ठान्नु भएछ भने ट्रोल आएछ, ट्रोल पनि सेयर गरी आफ्नो भन्नु हो। अनि त्यो त ट्रोल होइन नि त, त्यो त भएको कुरा हो, जेन्युन कुरा।
मैले त्यही सोचिरहेको थिएँ हिजो, रिस्ताले त हत्तपत्त न्युज पनि सेयर गर्नुहुन्न, ट्याग गऱ्यो भने गरिहाल्यो, गरेन भने सेयर पनि गर्नुहुन्न होइन।
हिजो पनि अनि झन् त्यही त,
त्यो त मैले हिजो त्यो ट्रोल किन सेयर गर्नुभएछ भनेर मैले त्यो उयो गरिरहेको थिएँ क्या।
होइन, त्यो पेजको नाम चाहिँ ट्रोल कलिउड हो। अनि तर अब जताबाट सपोर्ट पाइन्छ त्यो आफूले ग्र्याब गर्नु सक्नु पर्दो रहेछ कि। अनि त्यही भएर अब उहाँहरूले त्यसरी सपोर्ट गरेर एकदम ग्रेट न्युज, हाम्रो चाहिँ डबिङ क्विन यस्तो यस्तो गर्दै हुनुहुन्छ, नेपालीको लागि प्राउड न्युज भन्दा।
कसरी अहिलेसम्म कतिवटा मुभी डबिङ गर्नुभयो, कसरी चाहिँ डबिङ क्विनको नाम तपाईँसम्म जोडिनु पुग्यो, त्यो थोरै खोलिदिनुहोस् न, किनभने धेरैलाई थाहा छैन यो कुरा।
डबिङ त म एकदमै सानोदेखि, कति म 8 वर्षको हुँदादेखि मैले डबिङ गरेको। अनि त्यो चाहिँ फर्स्ट मेरो भनेको शुभकामना मुभी, हाम्रो करिश्मा दिजु, हाम्रो सीमान्त उदास अङ्कलहरू होइसिन्थ्यो। अनि उहाँहरूको मुभीमा चाहिँ एउटा बच्चाको क्यारेक्टर थियो। अनि त्यो चाहिँ थ्रु आउट मुभी थियो कि त्यो बच्चाको क्यारेक्टर चाहिँ, अब म सरको अहिले पो बच्चा लाग्छ त। अनि त्यसपछि उहाँको डबिङ गर्नुपर्ने, अहिलेको जस्तो एकदम रमाइलो उज्यालो पनि हुन्थेन डबिङ रुमहरू होइन, जुन बेला त्यो बेला चाहिँ अँध्यारो ठुलो प्रोजेक्टर अन्धकार रुममा म एक्लै त्यो बच्चा मान्छे होइन, 8 वर्षको बच्चा, म त्यसरी बसेर डबिङ गर्थेँ। अनि होल मुभीमा त्यसमा गरेपछि मैले फेवा चौचौ भन्नेमा गरेँ। अनि विश्वास मुभी, धेरै मुभीमा बच्चाहरूको क्यारेक्टर्सको सबै गर्न थालेँ मैले होइन। त्यसपछि अब एउटा टाइम चाहिँ फेज कस्तो आयो भने न एडल्ट न बच्चा के, त्यो भोइस पनि कस्तो कस्तो बिग्रिन्छ नि, केटा मान्छेको बिग्रिया जस्तो केटी मान्छेको चाहिँ स्विट चाहिँ हुने, तर एडल्टलाई म्याच नगर्ने, बच्चालाई नि म्याच नगर्ने, 7-8मा पढ्दाखेरिको। अनि त्यसपछि एसएलसी पछि चाहिँ अनि मलाई फेरि अर्को अफर एउटा आयो। अनि त्यसपछि मैले फर्स्ट गरेको भनेको सुनौलो बिहानी, हाम्रो कस्तो नाम, लक्ष्मी शर्मा सरको, लक्ष्मीनाथ शर्मा सरको, उहाँको थियो। अनि त्यसपछि त्यो बेला अब आफैलाई अलिकति डाउटफुल लाग्यो कि म गर्न सक्छु कि सक्दिनँ होला, यत्रो वर्षको ग्याप भइसक्यो भने। पछि अनि गरेँ, सबैजनाले मन पराउनु भयो, एकदमै राम्रो भयो त रिस्ता, गर अब गर्नुपर्छ भन्ने जस्तो भयो। त्यसपछि बिस्तारै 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 त्यहीँबाट अफर्स आउन थाल्यो। अहिलेसम्म अब मैले लगभग 40 भन्दा बढी, 40-45वटा मुभीमा गरिसकेँ।
सिनेमा नै
मुभी, होल मुभी,
एडहरू पनि गर्नुहुन्छ?
एडहरूमा चाहिँ बरु अहिले गरेको छैन, तर होल मुभी नै मैले गरेको चाहिँ 40 भन्दा बढी कटिसक्यो।
कस्तो यो नेपाली फिल्म इन्डस्ट्रीमा पनि डबिङ आर्टिस्टहरूको काम हुन्छ र?
भइरहेछ अब, देख्नुहुन्छ। अलिक कम हुन्छ, होइन अलिक कम हुन्छ।
आर्टिस्टहरूको आफ्नै भोइस हुन्छ?
जस्तै बलिउडतिर हलिउडतिर भनेको धेरै ठुलो इन्डस्ट्री हो नि त। बलिउड हलिउड यत्रो छ भने नेपाल यत्रो छ कि अहिले छँदै छैन नि त अहिले त नेपाल। त्यही पनि त्यसमै पनि अब कतिजनाको कसैको भोइस अब एक हप्तामा रिलिज छ भने कसैको त्यो बेला भोइस गइदिरहेको हुन्छ होइन। अनि तपाईँ उहाँहरूलाई एकदम इमर्जेन्सी चाहिन्छ अनि म हुन्छु। अब कहिलेकाहीँ चाहिँ कसैको चाहिँ टोन मिलिरहेको हुँदैन, कसैको इन्डियन टोन आइदिन्छ, कसैको अलिकति गाउँले टोन आयो अलिकति मोडर्न लिएर आऊ भन्छ, कसैको अलिक मोडर्न लिएर आऊ गाउँले टोल चाहियो भनेर अनि मलाई भनिरहनु भएको हुन्छ। अब त्यही अनुसार अहिलेसम्म सबैले चित्त बुझाइदिनु भएको छ। अनि भने त अब मलाई डबिङको आफ्नो यो यात्रा पनि एकदमै आफूलाई सेटिस्फाइड छु म।
कस्तो अहिलेसम्म कतिजना चाहिँ हुनुहुन्छ होला नेपालमा डबिङ आर्टिस्टहरू मात्र?
खोइ थाहा छैन मलाई मेलको बारेमा त मलाई अझ खासै थाहा छैन, फिमेल पनि थाहा छैन मलाई त। मेल चाहिँ बरु एकजना हाम्रो सुभाष दाई हुनुहुन्थ्यो नि, बिर्खेलाई चिन्छस्वाला हाम्रो दाई, सुभाष दाईले बरु गर्नुहुन्थ्यो अरे है मेलको चाहिँ। तर फिमेलको चाहिँ
तपाईँले डबिङ गर्नुभएको चलेको मुभीमा चाहिँ कुन याद छ तपाईँलाई?
स्टुपिड मन भयो, अलि धेरै हाइपमा आएको, अनि चपली हाइट, अलबिदा, कति छ हौ मैले बिर्सिसकेँ। अब लास्ट चलेको भनेको नै हाम्रो पासवर्ड, अनि त्यसपछि समर लभहरू,
गाह्रो हुँदैन? उता लिपसिङ अर्कैको हुन्छ, आफूले डायलग बोलेर दिइराख्नु पर्ने हुन्छ।
यति धेरै कम्फर्टेबल भइसकेँ म त होइन, यति धेरै कम्फर्टेबल भइसक्यो, एकचोटि डायलग सुन्नु बित्तिकै फ्याट्ट आउने भइसक्यो।
हो,
त्यो एकदम धेरै त्यो बानी हुँदो रहेछ कि।
कुन कुन याद छ तपाईँलाई रिस्तालाई डबिङ गरेको, आफूले भोइस दिएको मध्ये डायलग कुनै याद छ?
डायलग भन्दा पनि अब होल मुभी नै कुन चाहिँ सजिलो कुन चाहिँ गाह्रो भन्ने चाहिँ याद छ बरु। अनि धेरै छ,
स्टुपिड मनको कुनै डायलग याद छ तपाईँलाई?
त्यस्तो छैन खासै।
छैन है।
छ, यो किन याद नहुनु। स्टुपिड मनमा चाहिँ जीवन दाई र चाँदनी शर्मा चाहिँ त्यो बिचको साइडमा बसिरहनु भएको हुन्छ। अनि त्यसरी उ गर्दाखेरि चाहिँ अनि कतिजना बच्चा पाउने, कतिवटा बच्चा पाउने, के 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 भन्दाखेरि 12 जना भन्छ, ए फुटबल टिम नै बनाउने हो टाइपको, यस्तो यस्तो के जिस्किने टाइपको उहरू थियो।
टिकटक भनेपछि त तपाईँलाई एकदम सजिलो भयो, डबिङै हो नि त।
अलिअलि डबिङ जस्तै हो होइन, यो चाहिँ लिपसिङ हो यो चाहिँ।
त्यहाँ पिक्चर होइन, त्यहाँ पिक्चर हुन्छ, यहाँ तपाईँको भोइस हुन्छ, तपाईँले यसमा चाहिँ तपाईँको उल्टो भयो, ठ्याक्क उल्टो भयो होइन।
यसमा चाहिँ उल्टो भयो, ठ्याक्कै उल्टो।
अब कस्तो के सोच्नु भएको छ, कसरी काम गर्नुहुन्छ, के सोच्नु भएको छ, त्यो थोरै भनिदिनु।
काम त अब आफूलाई कम्फर्टेबल हुने होइन, क्यारेक्टर आफूलाई सुहाउने प्लस आफू कम्फर्टेबल हुने, अनि अलिकति मान्छेहरूले राम्रो सोच्ने, अनि भनौँ न अलि राम्रो गुड ब्यानर्सहरूको त काम गरि नै रहन्छु। त्यही हो, राम्रैसँग अगाडि बढौँ भन्ने सोच छ।
ओके, रिस्ताले आएर तपाईँको बारेमा, तपाईँको प्रोजेक्टको बारेमा बोलिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ दर्शकलाई अन्त्यमा?
एकदमै खुसी लाग्यो होइन, तिमीसँग फेरि इन्टरभ्यू दिनु पाएँ। अनि त्यसपछि अब के भन्नु, अब नयाँ प्रोजेक्ट आउँदैछ, मेरो मुभी आउँदैछ। सबैभन्दा मुभीको बारेमा खोलेन, मेरो मुभी आउँदैछ भने।
मुभीको बारेमा भन त, मुभीको बारेमा भन न, मुभीको बारेमा मैले सोध्नै बिर्सेँ क्या।
त्यही त, मैले
अब खासमा मलाई सबभन्दा गाह्रो के भइरहेको छ थाहा छ? तिमीलाई तपाईँ भन्न गाह्रो भइरहेको थियो क्या मलाई, अरू भन्दा नि त्यो हुन्छ नि, अब एउटा फर्मेलिटी हुन्छ नि, त्यो पुरा गरिरहेको थिएन कि।
त्यही त होइन, भन्दा हुन्छ, हामी एकदम गुड फ्रेन्ड्स पनि हो।
अब अन्तिममा दर्शकहरूले अब हेरिसक्नु भएको छ होइन, भन न तिम्रो मुभीको बारेमा भन।
आमामा। अनि म मुभी मैले भर्खरै सकाएर बसेको छु, पूर्व पश्चिम भन्ने। अनि त्यो चाहिँ अब अलि दिनमा नै हाम्रो गीतहरू चाहिँ आउट हुन्छ होला, त्यसपछि ट्रेलर, अनि मेबी वैशाखमा हाम्रो रिलिज टार्गेट छ। अनि एकदमै राम्रो अनि एउटा सोसियल इस्युलाई उठाएर बनाएको छ यो मुभी, त्यही भएर अब लुकिङ फरवर्ड यसको लागि।
जस रिलिजको तयारीमा छ भनौँ न,
हजुर होइन, पोस्टमा छ हाम्रो, डबिङ पनि भएको छैन, छैन छैन
ए डबिङ पनि भएको छैन। ओके, भनेपछि तपाईँको कामहरू राम्रो भइरहेको छ, तिम्रो आगामी दिनमा धेरै राम्रो हो।
भइरहेछ। तिम्रो तपाईँ र तिमीमा कन्फर्म गर पहिला, तपाईँ र तिमीमा कन्फर्म गर।
ओके, तिमीलाई हुन्छ नि तिम्रो कामको एकदमै धेरै धेरै शुभकामना। कस्तो अल्ट्रा सुनिँदो रहेछ है,
त्यही त,
बिहान the screen तिमी तिमी भन्दा भन्दै तपाईँमा आएपछि फेरि तिमीमा।
तपाईँले चिया खायो भने जस्तो भइसक्यो।
ओके, जस प्रोजेक्टको अग्रिम शुभकामना, राम्रो चालले गर्नु काम, नेपालको नाम रोसन गर्नु, नेपाली फिल्म इन्डस्ट्रीको नाम रोसन गर्नु है।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकलाई?
त्यही त, एकदमै खुसी, एकदमै एक्साइटेड छु होइन। अब हामी सबै नेपालीहरूकै लागि नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। एकदमै राम्रो प्रोजेक्टबाट ऊ आएको छ, यसरी कुरा आएको छ, आबद्ध हुन पाएको छु। त्यसमा चाहिँ अब होपफुली अबको एक महिनामा त सबै काम सकि पनि सक्छ, त्यही भएर अब एकदम एक्साइटेड अनि सबैजनालाई प्राउड बनाउन सकौँ भन्ने हजुरहरूको आशीर्वाद र माया चाहिँ सधैँ चाहिन्छ।
मन्जुललाई के भन्न चाहनुहुन्छ?
हाई मन्जु।
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3M.Khabar। Subscribe गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला। धन्यवाद।